नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, यस कार्यक्रमका सभापति एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहन प्रसाद प्रजापति सर, भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति, यस विद्यालयका प्रिन्सिपल सुरेन्द्र राज गोसाई सर, सीता मिस, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, दाई दिदीहरू र टेक्निसियन दाईहरूलाई हार्दिक नमस्कार। खास आज म तपाईँहरू सामु यहाँ उभिँदा धेरै दिनपछि नर्भस भएको छु, किनकि आजको कार्यक्रमको लागि मैले कुनै तयारी त गरेको थिइनँ, तर सरको हौसला र साथीहरूको सपोर्टले गर्दाखेरि मैले केही अघि न लेख्ने प्रयास चाहिँ गरेँ। त्यसको लागि आदरणीय प्रिन्सिपल सर र साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी 2081 सालको अन्त्यमा छौँ भने 82 सालको सुरुवातीमा छौँ, आँगनमै छौँ। समग्रमा 2081 सालको रिभ्यू गर्नुपर्दाखेरि यो साल विद्यालयले ठुलो सफलता प्राप्त गरेको छ भन्न सक्छौँ। वर्षको सुरुमै एसईको राम्रो नतिजा, जुन नतिजा अनुसार हामी इन्स्टिट्युसनल स्कुल अनुसार भक्तपुर नगरपालिकामा प्रथम पनि भएको थियौँ, त्यही राम्रो नतिजादेखि वर्षको अन्त्यसम्ममा त्यो पनि बिएलईको रिजल्टमा पनि उत्कृष्ट नतिजा जुन प्राप्त गरेको छ, त्यसले गर्दाखेरि हाम्रो विद्यालयले शैक्षिक प्रगति गरेको पुष्टि हुन्छ। शैक्षिक मात्र नभई विद्यालयले विभिन्न प्रतियोगिताहरू आयोजना गर्यो र बाहिरी प्रतियोगिताहरूमा पनि भाग लिई राम्रो नतिजा ल्याउन समेत सफल भएको छ। किन्डरगार्टन एक्जिबिसनदेखि सिनियर लेभलको एक्जिबिसन एक आकर्षक र सफल कार्यक्रमको रूपमा आयोजना भयो भने विभिन्न समयमा लेभल वाइज थिमेटिक प्रेजेन्टेसन कार्यक्रमले विद्यालयको उचाइलाई अझ माथि पुर्याउन मद्दत गरेको छ। एकाडेमिक, स्पोर्ट्स, कल्चरल तथा एक्जिबिसन एउटा पातो हो भने भौतिक पूर्वाधारको निर्माण तथा त्यसको स्तरोन्नति निरन्तर भइरहनु नै विद्यालयको अर्को सबल पक्ष मान्न सकिन्छ। भौतिक पूर्वाधारको रूपमा तपाईँहरू आफैले नै देखिराख्नु भएको छ, स्कुलले अहिले पनि विभिन्न निर्माणका कार्यहरू गर्दैछन्। त्यसै गरी स्तरोन्नतिको लागि डेस्क बेन्चहरूको पनि के भन्ने पुनर्निर्माण भनौँ या स्तरोन्नति भनौँ त्यो भइराखेकै छ। त्यसै गरी हाम्रो यो ग्राउन्ड भयो, ग्राउन्ड पनि नयाँ लिने, त्यसै गरी स्पोर्ट्स टिचर्सहरू पनि हायर गर्नेदेखि लिएर त्यो सबै कामहरू भइराखेकै छ। त्यसैले यो विद्यालयको सबल पक्ष नै मान्न सक्छौँ। यसरी बाल विकास सेकेन्डरी स्कुलको अर्को एक अध्यायको समापन हुँदैछ। यस अध्यायका थुप्रै पानाहरू प्रगति र उपलब्धिले भरिएका छन् भने अझै पनि केही पानाहरू खाली नै रहेका छन्। यदि अहिले नै भर्यौँ भने what next भन्ने कुरा आउँछ, त्यसैले केही पानाहरूलाई चाहिँ हामी खाली नै राख्छौँ, जसलाई हामी 82 सालमा पुरा गर्न जोडतोडका साथ लाग्नेछौँ। 2081 सालको सकारात्मक कुराहरूलाई 2082 सालमा पनि निरन्तरता दिनेछौँ भने केही त्रुटि भएका र कमी कमजोरीका पक्षहरूलाई रिफरेन्सको रूपमा लिएर 2082 सालमा अझ बढी मेहनत र जिम्मेवारीका साथ सुधार गर्दै लाने पूर्ण प्रयास गर्नेछौँ। विगतका कमी कमजोरीहरूलाई वर्तमानमा सुधार गरी भविष्य निर्माण गर्न सक्नेले नै सफलता प्राप्त गर्न सक्छ भन्ने कुरा हाम्रो बाल विकास स्कुलले पुष्टि गर्दछ। एकजना महान व्यक्तिले के भन्नुभएको छ भने पास्ट जुन छ, पास्टलाई चाहिँ हामीले रिफरेन्स पेपर मान्नुपर्छ, प्रेजेन्टलाई चाहिँ हामीले न्युज पेपर मान्नुपर्छ अरे। त्यो भनेको अहिलेको वर्तमान नै भएको भएर ताजा ताजी कुरा हुन्छ। त्यसै गरी फ्युचर भनेको हाम्रो अनसर्टेन नै हुन्छ, त्यसलाई हामीले क्वेसन पेपर भनेर भन्छौँ। Past is a reference paper, present is a news paper and future is a question paper, जसमा हामीले अहिलेको कुरालाई त्यहाँ युटिलाइज गर्छौँ। यदि पास्ट, प्रेजेन्ट र फ्युचरलाई हामीले युटिलाइज गर्न सकेनौँ भने then our life will be a tissue paper भनेर भनिन्छ। हामीलाई युज गर्ने र फाल्ने गरिन्छ। त्यसैले हाम्रो स्कुलले पास्ट, प्रेजेन्ट एन्ड फ्युचर सबै कुरालाई चौतर्फी रूपमा हेर्दै अहिलेसम्म यहाँसम्म पुर्याइसकेको छ। हाम्रो फ्युचर जुन अघि नै भने अनसर्टेन हुन्छ, अनप्रेडिक्टेबल हुन्छ, कुन बेला के हुन्छ कसैलाई पनि थाहा छैन। त्यसैले हामी शिक्षक शिक्षिका मित्रहरू अपडेटेड भइराख्नुपर्छ।
यदि अपडेटेड भएन भने भाइरसले खान्छ, सामानहरू रिन्यू गर्नुपर्छ, रिचार्ज गर्नुपर्छ, नभए फोन लाग्दैन, नेट चल्दैन भन्ने जस्तै हामी टिचरहरू पनि अपडेटेड, रिन्यू र रिचार्ज हुनुपर्छ, किनकि नयाँ आउने पुस्ताहरू भनेको हामीभन्दा टेक्नोलोजीको कुरामा भनौँ या अरू कुरामा अलिकति बढी नै विकसित दिमाग लिएर जन्मेकाहरू हुन्छन्। त्यसैले उनीहरूसँग म्याचअप गर्नको लागि हामी आफै पनि अपडेटेड हुनुपर्छ र त्यो हामी गर्छौँ पनि। तसर्थ 2082 साललाई पनि 81 साल जस्तै सफलताले भरिपूर्ण बनाउन नयाँ वर्ष 2082 सालमा हामी सबै शिक्षक शिक्षिका तथा यस विद्यालयमा कार्यरत कर्मचारी र अब नयाँ सालमा हामीसँग जोडिन आउनुहुने शिक्षक शिक्षिकाहरूमा नयाँ जोस, नयाँ जागर, नयाँ उमङ्ग तथा उत्साह छाओस् तथा सुस्वास्थ्य र तनावरहित रहन सकुन् भन्ने कामना गर्दै नव वर्ष 2082 तथा बिस्का जात्राको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।